तिमीलाई फेरि एकपटक आशा गरेर हेर्छु, भरोसा गरेर हेर्छु र भन्छु, सक्छौ भने मेरा मिठा सपनाहरू भङ्ग गर्दै मलाई नबिउजाइदिनु। हे मेरो नयाँ वर्ष, तिमी एक दिनको लागि किन आउँछौ? रिप्लाई बुझे मनको तिम्रो भाषा, धेरै किन लेखौँ प्रिय, यो पानीको मूल होइन। धेरै किन लेखौँ प्रिय, यो पानीको मूल होइन। बस चले त आउँथे नि, भेटौँ भेटौँ भाछ, के गर्नु र प्रिय, यो म्यासेन्जर नदीमाथिको पुल होइन। मेरो माया नयाँ सालमा फक्रिएको फुल होइन। म्यासेन्जरमा ल पर्यो त मेरो त्यसमा भुल होइन। धन्यवाद। यसपालिको नयाँ वर्षदेखि प्रण गर्छु प्रिय, दुःख पीडा तिम्रो दिलको हरण गर्छु प्रिय।
यो हो लाल इन्टरटेनमेन्ट।
निकै ठुलो फ्यान पनि हुँ, निकै मिठो कविता लेख्नुहुन्छ। आदरणीय अग्रज दाजु नमराज दाजुलाई म आफ्नो कविता वाचनको लागि यस मञ्चमा निम्तो दिन चाहन्छु। जोरदार तालले स्वागत गरौँ। रुमाल राख्नु है हातमा आँसु पुछ्नलाई।
धन्यवाद कार्यक्रम सञ्चालक भाइ, यही भन्छ। धन्यवाद कार्यक्रम सञ्चालक भाइ निरसा, उहाँ साह्रै अब व्यक्तित्व एकदम व्यक्तिगत कलामा चाहिँ अग्रज हुनुहुन्छ। मेरो कविता एउटा गजल छ, यो चाहिँ नयाँ वर्ष सम्बन्धमा छ। नयाँ वर्षको शुभकामना हाम्रो अग्रज साथीले कविता मार्फत दिइसक्नु भएको छ। म नयाँ वर्षलाई गाली गर्न चाहन्छु, त्यसपछि शुभकामना दिन्छु। म एउटा छोटो गजल भन्छु पहिला। आजकल माया प्रेमका कुराहरू धेरै हुन्छन्। म पनि मेरो प्रियलाई एउटा नयाँ वर्षमा प्रण कसरी गर्छु भनेर एउटा गजल सुनाउँछु। त्यसपछि एउटा गद्य कविता छ, त्यो तपाईँहरूलाई म सुनाउन गइरहेको छु। पहिला छोटो एउटा गजल। म यो अनौपचारिक कार्यक्रम भएकोले सम्बोधनतिर गइरहिनँ। सबैलाई नयाँ वर्ष 2075 सालको उत्तरोत्तर प्रगति, सुस्वास्थ्य, दीर्घायुको कामना व्यक्त गर्न चाहन्छु। म अब विषयवस्तुमा प्रवेश गरेँ। मेरो एउटा सानो गजल छ नयाँ वर्षमा मैले कसरी प्रण गर्छु भनेर। यसपालिको नयाँ वर्षदेखि प्रण गर्छु प्रिय, दुःख पीडा तिम्रो दिलको हरण गर्छु प्रिय। यसपालिको नयाँ वर्षदेखि प्रण गर्छु प्रिय, दुःख पीडा तिम्रो दिलको हरण गर्छु प्रिय। हरेक वर्ष यही सोच्थे भन्न सकेका थिइनँ, हरेक वर्ष यही सोच्थे भन्न सकेका थिइनँ, मनको कुरा आज खोले ग्रहण गर प्रिय, मनको कुरा आज खोले ग्रहण गर प्रिय। बाध्यता र परिस्थिति सधैँ उस्तै उस्तै, बाध्यता र परिस्थिति सधैँ उस्तै उस्तै, थाकिसके अब म त शरण परे प्रिय, थाकिसके अब म त शरण परे प्रिय। अरब छिरेको त्यसै होइन भविष्यलाई खोज्दै, यहाँ पनि त भविष्य त मरण पर्यो प्रिय, अरबमा नि भविष्य त मरण पर्यो प्रिय। यसपालिको नयाँ वर्षदेखि प्रण गर्छु प्रिय, जिन्दगीका दुःख पीडा हरण गर्छु प्रिय, जिन्दगीका दुःख पीडा हरण गर्छु प्रिय। यो मेरो छोटो गजल। म एउटा नयाँ वर्षलाई कै बारेमा एउटा गद्य कविता भन्न गइरहेको छु। हे मेरो नयाँ वर्ष, तिमी एक दिनको लागि किन आउँछौ? हे मेरो नयाँ वर्ष, तिमी एक दिनको लागि किन आउँछौ? सधैँ यसै गरी हरेक वर्ष आउँछौ। यो श्रमिकको हत्केलाभरि उठेका रगतका ठेलाहरूलाई, यो श्रमिकको हत्केलाभरि उठेका रगतका ठेलाहरूलाई मेटाउन खोज्दा खोज्दै, सपनाको संसारमा हराउन खोज्दा खोज्दै, यी पटपट फुटेका हातका अन्जुलीभरि तिमीलाई उठाउन नपाउँदै, सारा खुसी उमङ्ग प्रेमको एक घुड्को पिउने चाहना पिउन नपाउँदै, प्यासीले तिर्खा मेट्न नपाउँदै, भोलि हिजो बनेर पुरानो बन्दै जान्छौ भने फेरि पनि तिमी हरेक वर्ष किन आउँछौ? हे मेरो नयाँ वर्ष, तिमी हरेक वर्ष किन आउँछौ? एक दिनको लागि किन आउँछौ? हे मेरो नयाँ वर्ष, तिमीसँग मेरो कुनै गुनासो छैन। हे मेरो नयाँ वर्ष, तिमीसँग मेरो कुनै गुनासो छैन, तर गुनासो छ यहाँ दिनहरूसँग, गुनासो छ मेरो समयहरूसँग, सबैले दिने आशीर्वादहरूसँग। यदि मैले ती सबै आशीर्वादहरूका शब्दहरू जम्मा गरेर राखेको भए आज मेरा शब्दहरूको बैंक ब्यालेन्स सायद विश्वका महान धनीहरूको रुपैयाँ पैसाभन्दा कम हुने थिएन होला।
तर मलाई यी शुभकामनाका शब्दहरूले नसोचेको कुरा पुरा गरिदिएको छ, न मेरो निन्द्रा दिएको छ, न दियो यसले विलासिताका आरामहरू। मलाई कर्मदेखि गुनासो छैन, मलाई कर्मदेखि गुनासो छैन, गुनासो छ मेरो जिन्दगीदेखि, जसले जन्म र कर्मलाई समुद्र वारी र पारी बनाइदियो, प्रेमको आभास र प्राप्तिलाई समुद्र वारी र पारीको दुई धार बनाइदियो। यदि तिमी सक्छौ भने आजबाट जोडिदेऊ यी नयाँ, हे नयाँ वर्ष, ती बिछोडिएका बिछोडमा परेका मुटुहरूलाई, ती ममतामा तडपिएका मनहरूलाई, व्याकुलतामा रोएका हृदयहरूलाई, टोलाइरहेका आँखाहरूलाई आजैबाट प्राण गरिदेऊ हे मेरो नयाँ वर्ष। सक्छौ भने तिमी एक दिनको लागि होइन, हरेक दिन आऊ, होइन भने एक दिनको लागि किन आउँछौ? हे मेरो नयाँ वर्ष, तिमी एक दिनको लागि किन आउँछौ? म तिमीलाई फेरि एकपटक आशा गरेर हेर्छु, भरोसा गरेर हेर्छु र भन्छु, सक्छौ भने मेरा मिठा सपनाहरू भङ्ग गर्दै मलाई नबिउजाइदिनु। सक्छौ भने मेरा मिठा सपनाहरू भङ्ग गर्दै मलाई नबिउजाइदिनु। अन्धकार रातहरूमा अझै अघोरी रात नल्याइदिनु। टाढा भएका आफन्तहरूको यादहरूमा बिछोडको पीडा नथपिदिनु। दुई किनारामा टुक्रिएका मायाका आत्माहरूलाई, दुई किनारामा टुक्रिएका मायाका आत्माहरूलाई अझै नच्यातिदिनु। स्वार्थी यो दुनियाँलाई अझै स्वार्थी नबनाइदिनु। सक्छौ भने हे मेरो नयाँ वर्ष, आऊ सबैको जीवनमा रङ्गी चङ्गी फुल फुलको फुलबारी बनेर, मग मग मगाउने मायाका सुगन्ध बनेर, चर चर चराएका घाउहरूमा मलम बनेर, कठोरतामा कोमलता बनेर, दुःखमा सुख बनेर, दरिद्रतामा दब्बे लिएर सुख शान्ति समृद्धिका कोसेलीलाई मेरी आमाले बोकेको घाँसको भारी जस्तै उचाल्नै नसक्ने गरी खाँदी खाँदी भरिएको डोकोभरि बोकेर आऊ तिमी। हे मेरो नयाँ वर्ष, तिमीलाई स्वागत छ, तिमीलाई धेरै धेरै शुभकामना छ। धन्यवाद। अब म एउटा सानो हाँस्यौली खालको गजल भनेर बिदा हुन चाहन्छु। मेरो माया नयाँ सालको फक्रिएको फुल होइन, मेरो माया नयाँ सालमा फक्रिएको फुल होइन, मेसेन्जरमा लभ पर्यो मेरो त्यसमा भुल होइन। मेरो माया नयाँ सालमा फक्रिएको फुल होइन, मेसेन्जरमा लभ पर्यो त मेरो त्यसमा भुल छैन। सेल्फी खिच्यौ अनुहारलाई बिगारेर चुच्चो, सेल्फी खिच्यौ अनुहारलाई बिगारेर चुच्चो, फोटो हेर्दा हटहट लाग्ने तिमी कुल हुँदै होइन। तातो तातो आगोसँग नौनी कहाँ पग्लिँदैन, तातो तातो आगोसँग नौनी कहाँ पग्लिँदैन, सडक सडक उफ्रिहिँड्ने म पनि त बुल होइन। बुल भने साँडे है, मैले इङ्ग्लिसमा लेखेको छु। सडक सडक उफ्री हिँड्ने म पनि त बुल होइन। लभ you लेख्यौ रिप्लाई बुझेँ मनको तिम्रो भाषा, लभ you लेख्यौ रिप्लाई बुझेँ मनको तिम्रो भाषा, धेरै किन लेख्यौँ प्रिय यो पानीको मूल होइन, धेरै किन लेख्यौँ प्रिय यो पानीको मूल होइन। बस चले त आउँथे नि भेटौँ भेटौँ भाछ, के गर्नु र प्रिय यो म्यासेन्जर नदीमाथिको पुल होइन। मेरो माया नयाँ सालमा फक्रिएको फुल होइन, म्यासेन्जरमा लभ पर्यो त मेरो त्यसमा भुल होइन। धन्यवाद।
मेसेन्जरमै लभ परेर कतिले साथी गरिसके। धन्यवाद नवराज दाजुलाई, यो मिठो गजल कविता प्रस्तुत गरेर हामीबाट बिदा हुनुभयो। अब एकचोटि फेरि यो हललाई चाहिँ बुफर बनाउनु पर्ने आवश्यकता देखिएको छ। यसर्थ हाम्रा सायदै मेरो नजरमा यहाँनिर नयाँ हुनुहुन्छ कलाकार, उहाँलाई म यस मञ्चमा आफ्नो।
Thank you for watching. Please like, share and drop your feedback. For more videos like this, subscribe to our channel.